ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। The Gospel of Sri Ramakrishna, Advice to Householder. Master, यो अक्टोबर 16, 1882 को हो, 117 number page, 117. Master, after I had experienced samadhi, my mind craved intensely to hear only about God. I would always search for places where they were reciting or explaining the sacred books, such as the Bhagavata, Mahabharata, and the Adhyatma Ramayana. I used to go to Krishna Kishore to hear him read the Adhyatma Ramayana. अब यो हामीले अस्ति पनि अलिकति यो पढेको हो, कृष्ण किशोरको कुरा आयो, किनभने अस्ति मैले एक्सप्लेन गरेँ, निर्विकल्प समाधि अथवा त्यस्तो किसिमको एउटा उच्च आध्यात्मिक अनुभूति भएपछि मान्छेको मन एकदम सूक्ष्म हुन्छ। त्यो सूक्ष्म मन, जुन बेलामा मन सूक्ष्म हुन्छ, त्यो सूक्ष्म मनले सात्विक हुन्छ, सूक्ष्म हुन्छ, सात्विक हुन्छ। अनि त्यो बेलामा केवल ईश्वरीय चर्चा, ईश्वरको सत्सङ्ग, सद्ग्रन्थ पाठ, साधु सङ्गत, त्यस्तो खालको सात्विक व्यक्तिहरूसित मात्रै, त्यो सात्विक व्यक्तिहरूसितको सान्निध्य राम्रो लाग्ने त्यो हो। त्यो बेलामा मन अर्कै एउटा अवस्थामा पुगेको हुन्छ। त्यसकारणले त्यो बेलामा ब्रह्मज्ञान नै भए पनि, हुन त ब्रह्मज्ञानी भइसकेपछि शुनि चैव स्वपाके च पण्डिता समदर्शिनः भन्छन्, कुनै भेदबुद्धि रहँदैन ब्रह्मज्ञान भएपछि। उसको लागि त एउटा चण्डाल के हो, एउटा ब्राह्मण के हो, होइन, कुकुर होस्, जेसुकै होस्, उसको लागि सबै बराबर हुन्छ, उसले भेद गर्दैन, ऊ जस्तो ठाउँमा पनि बस्न सक्छ। तर ब्रह्मज्ञान भएपछि उसको पिशाचवत अवस्था हुन्छ, उसलाई शुचि अशुचिको बोध हुँदैन, उन्मत्तवत, पिशाचवत, जडवत अनि बालकवत। त यो अवस्थाहरूमा, विभिन्न अवस्थाहरूमा विभिन्न प्रकारले चाहिँ लीला हुन्छ। तर त्यो ब्रह्मज्ञानको एउटा अवस्थामा यस्तो हुन्छ कि केवल ईश्वरको कुराहरू सुन्न, त्यो पनि प्रारम्भिक अवस्थामा विशेष गरेर, त्यो बेलामा ब्रह्मज्ञानी नै भए पनि सबै कुरा साम्य जस्तो इमिडिएटली त्यसरी गर्न मिल्दैन, सटल हुन्छ त्यो बेलामा। त्यो एउटा भाव मेन्टेन भइरहेको छ कि हाम्रो पनि के हुन्छ भने, हामीले पनि यसो एउटा भनिन्छ, जस्तो सन्ध्या आरती भयो, आरती पछि किन मान्छे ध्यानमा बस्छन्? किनभने सन्ध्या आरतीको बेलामा एउटा मुड क्रिएटेड भएको हुन्छ। त्यसपछि इमिडिएटली फेरि सांसारिक कुरामा गयो भने त्यो मुड त्यतिखेर नै त्यो बिग्रिहाल्छ। भनेको मतलब फेरि त्यो सांसारिक बन्छ। तर हामीले आरती, सङ्कीर्तन, यसपछि फेरि एकछिन ध्यान, भजन, कीर्तन, बिस्तारै बिहान उठेर पनि हामीलाई पनि के शिक्षा दिएको हुन्थ्यो भने, जबसम्म ब्रेकफास्टको समयभन्दा अगाडिसम्म एकदम आवाज ननिकाल्नु कसैले पनि आश्रममा, त्यस्तो किसिमको कुरा गर्यो, चिच्यायो, त्यसले गर्दा त्यो एउटा वातावरणलाई नै बिगार्छ। किनभने त्यस्तो हुन्छ। सन्ध्या आरती पछि पनि जप, ध्यान इत्यादिमा मन लगायो भने त्यो एउटा मुड चाहिँ कन्टिन्युअस मेन्टेन हुन्छ। त्यसपछि आफै बिस्तारै बिस्तारै नर्मल अवस्थामा आउला। तर त्यो मेन्टेन गरेर राख्न पनि अब, किनभने त्यो बनाउनलाई नै कति समय लागेको थियो र त्यसलाई एउटा मेन्टेन्ड अवस्थामा, साधारण हाम्रो कुरा गर्दाखेरि एउटा सात्विक अवस्थामा एकछिनको लागि भए पनि मन गएको छ र त्यसलाई त्यो अवस्थामा मेन्टेन गरेर राख्यो भने भगवानको नाम अलिकति लिङ्गरिङ हुन्छ, अलिकति बढी समयसम्म रहन्छ। नत्र जप ध्यान आरती गर्यो, उठ्यो, अनि फेरि त्यही सांसारिक कुरा गर्यो, यत्रो समयबाट जुन मुड एउटा चाहिँ मानसिक स्थिति बनाएर राखेको थियो त्यो कुरालाई अझै गहिरो भगवानको चिन्तनमा नलगाएर फेरि जस्ताको तस्तै पार्न चाहिँ त्यो ठिक हुँदैन। त्यस्तै प्रकारले जब समाधि अवस्था हुन्छ अथवा उच्च आध्यात्मिक एउटा अवस्था हुन्छ, मान्छेको मन यस्तो हुन्छ कि उसलाई केवल ईश्वरको चिन्तन, ईश्वरको कुरा सुन्नु, सत्सङ्ग सुन्नु, त्यस्तो किसिमको उसको हामीले त मुडलाई त्यस्तो किसिममा मेन्टेन गरेर राख्नलाई कोसिस गर्नु पर्यो। तर ब्रह्मज्ञ पुरुषहरू अथवा जसले ईश्वरको दर्शन गरेको छ उनीहरूको मुड नै त्यस्तो भइदिन्छ। नचाहिने कुराहरूमा त्यो मुड एक किसिमले परिवर्तन भएपछि अरू अरू साधारण कुराहरूमा मन जान खोज्दैन। जस्तो हामीले अस्ति ईश्वरचन्द्र विद्यासागरको घरमा जाँदाखेरि बाटोमा त्यो राममोहन रहेको बगैँचा अथवा त्यो आयो, अनि महेन्द्रनाथ गुप्तले ठाकुरलाई यो राममोहनको बगैँचा हो कि के भनेर भन्दाखेरि ठाकुर त्यतिखेर एकदमै भावस्थ अवस्थामा हुनुहुन्थ्यो। अनि ठाकुरले चाहिँ विरक्त भएर अहिले मलाई त्यो सबै कुराहरू चाहिँ मन पर्दैन, अहिले त्यो कुरामा मेरो रुचि छैन, मेरो मन त्यतातिर अहिले गएको छैन, अहिले मलाई त्यो कुरा मन पर्दैन भनेर ठाकुरले भन्नुभएको थियो। यो यस्तो किसिमको एउटा चाहिँ अवस्था हुन्छ। त्यो पछि फेरि अर्को अवस्थामा परिवर्तन हुन सक्छ। तर त्यो बेलामा स्वामीजीलाई पनि निर्विकल्प समाधि भएपछि ठाकुरले धेरै रेस्ट्रिक्सनहरू, खानपिनमा पनि अलिकति विचार पुर्याउनु भन्नुभएको थियो। तर त्योभन्दा पहिला त स्वामीजीलाई सबै कुरामा छुट दिनुभएको थियो, कुनै कुराको रेस्ट्रिक्सन ठाकुरले लगाउनुहुन्न थियो। तर जब स्वामीजीलाई निर्विकल्प समाधिको अवस्था भयो काशीपुरमा, ठाकुरले अलिकति खानपिन अनि मान्छेसित मेलमिलाप इत्यादिमा अलिकति विचार पुऱ्याएर गर्नु त्यो भनेर चाहिँ ठाकुरले भन्नुभएको थियो स्वामीजीलाई पनि। र त्यस्तो अवस्थामा मान्छेले चाहिँ कहाँ सत्सङ्ग हुन्छ, कहाँ अध्यात्म रामायण इत्यादि, ठाकुरको पनि त्यही अवस्था भएको थियो। अब कृष्ण किशोरको अब प्रसङ्ग आउँछ। What tremendous faith Krishna Kishore had. ऊ एकजना भक्त, गृहस्थ भक्त कृष्ण किशोर। What tremendous faith Krishna Kishore had. Once while at Vrindavan, he felt thirsty and went to a well. Near it, he saw a man standing. On being asked to draw a little water for him, the man said, "I belong to a low caste. Sir, you are a Brahmin. How can I draw water for you?" Krishna Kishore said, "Take the name of Shiva. By repeating his holy name, you will make yourself pure." The low caste man did as he was told, and Krishna Kishore, orthodox Brahmin that he was, drank that water. What tremendous faith! अब यो पनि एउटा अचम्मको प्रसङ्ग आयो। अब यो त झन्डै 200-250 वर्षको अगाडिको कुरा हो। कृष्ण किशोरको एकदमै भगवानको नाममा यति धेरै विश्वास थियो कि एकमा एक पल्टक पनि भगवानको नाम लियो भने चाहिँ त्यो मान्छेको उद्धार हुन्छ भन्ने त्यस्तो दृढ विश्वास भएको कृष्ण किशोर, ट्रेमेन्डस फेथ भएको। त्यो जमानामा, अहिले पनि छ तर त्यो बेलामा अझै बढी थियो। यो छुवाछुत भन्ने कुरा चाहिँ धेरै नै थियो, अहिले पनि छ तर त्यो बेलामा धेरै नै थियो। अनि अब ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनिन्छ। अब कसै कसैको बिचमा पानी चल्छ, कसै कसैको बिचमा पानी चल्दैन। यो फेरि सबैको आफ्नै तरिकाको छ। कतिपय शूद्र शूद्रकै बिचमा पनि चल्दैन, झन् ब्राह्मण र शूद्रको बिचमा त चल्ने कुरा पनि भएन, त्यो बेलामा चल्दैन थियो। अब कृष्ण किशोर कतै जाँदै थियो, बाटोमा उसलाई प्यास लाग्यो अनि कुवाको नजिक ऊ गयो। कुवामा जाँदाखेरि एकजना मान्छे त्यो कुवामा उभिएर बसेको थियो कुवाको नजिक। अनि कृष्ण किशोरले मलाई पानी पिउन पर्यो, मलाई पानी निकालेर देऊ भन्दाखेरि त्यो मान्छेले के भन्यो भने, हजुर म त लो कास्टको मान्छे परेँ, तल्लो जात, लो कास्ट, अनि तपाईँ चाहिँ ब्राह्मण हुनुभयो होइन, अनि मैले कसरी अब तपाईँलाई पानी खुवाउँ। उनीहरूको पनि यस्तो विश्वास हुन्थ्यो कि म चाहिँ निम्न वर्गको, लो कास्टको हो, मैले हायर कास्टको मान्छेलाई यसरी पानी खुवाएँ भने चाहिँ मलाई नै पाप लाग्छ भन्ने किसिमको त्यस्तो विश्वास नै भइसकेको थियो, त्यस्तो थियो। अनि त्यस्तो हुन्छ। म नै जब सानोमा गाउँमा थिएँ, म त बाहिर एक ठाउँमा कतै बाटोमा हिँडेर म कतै गइरहेको थिएँ, एकजना एकदम वयस्क उमेरमा भनौँ न, बाबा अथवा हजुरबाकै उमेरको एकजनाले मलाई बाटोमा हिँड्दा हिँड्दै नमस्कार गर्नुभयो। म गाउँको, मैले यो आजभन्दा केही नभए पनि 40 वर्ष अगाडिको उदाहरण दिँदैछु, 45 वर्ष अगाडिको उदाहरण दिँदैछु, पहाड घरमा। अनि स्वाभाविक रूपमा त्यो नमस्कारको मैले प्रत्युत्तर दिएँ। फेरि मैले पनि नमस्कार भनेँ, हात जोडेँ, नमस्कार गरेँ। उहाँले फेरि नमस्कार गर्नुभयो, फेरि मैले नमस्कार गरेँ, फेरि उहाँले नमस्कार गर्नुभयो। म पनि छक्क परेँ। अनि त्यो हुँदाहुँदै म आफ्नो बाटो फेरि अगाडि बढेँ, उहाँ आफ्नो बाटो अपोजिट डाइरेक्सनबाट। र म आफ्नो कुनै कामले गएको थिएँ। अनि म पछि घर फर्केर घर आउँदा त बुवाले सोध्नुभयो, आज बाटोमा कसैले नमस्कार गरेको थियो भनेर सोध्नुभयो। अँ, एकजना वयस्क एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँले मलाई नमस्कार गर्नुभएको थियो बाटोमा भने मैले। अनि तैँले नमस्कार फर्काइस् भनेर सोध्नुभयो। अँ, नमस्कार फर्काएँ। मैले त त्यो नमस्कारको आदान प्रदान त त्यसरी नै हुन्छ, कसैले नमस्कार गर्यो भने नमस्कार फर्काइन्छ, त्यही संस्कार सिकेर आएको मैले चाहिँ। ए, अनि उहाँले के भन्नुभयो भने, जुन मान्छेलाई तैँले नमस्कार गरेको थिइस् उहाँ अलि अघि नै यहाँ आउनु भएको थियो कम्प्लेन गर्नको लागि, गुनासो लिएर, तपाईँको छोरालाई मैले बाटोमा देखेर नमस्कार गरेँ, उसले मलाई फेरि नमस्कार गर्यो। अब ब्राह्मणले एकजना शूद्र भनौँ न कुन उसको हुनुहुन्थ्यो, अनि त्यो उहाँको के विश्वास थियो भने म चाहिँ तल्लो जातको, अब मैले ब्राह्मणबाट चाहिँ नमस्कार लिन हुँदैन भन्ने त्यो दृढ विश्वास, त्यो विश्वास उहाँभित्र थियो, त्यसमा उहाँ कन्भिन्स्ड भइसक्नु भएको थियो। अब मलाई त त्यो कुरा थाहा थिएन, म त उता सिलाङबाट गएको। अनि म त छक्क परेँ, ए नमस्कार त्यसरी गर्दा पनि फेरि फर्काउन नहुने रहेछ भन्ने त्यस्तो किसिमको समाज पहिला त्यसरी नै ग्रो भएको समाज। उहाँ नै कम्प्लेन गर्न आउनुभएको, त्यस्तो किसिमको थियो। यहाँ पनि अब त्यो त यो त अझै पुरानो, यो त झन्डै 200 वर्ष अगाडिको। उसले भन्यो, मैले कसरी तपाईँलाई पानी पिलाउँ, तपाईँलाई पानी पिलाएँ भने त मलाई त पापको म भागी हुन्छु, मेरो त नरकवास हुन्छ, त्यस्तो किसिमको विश्वास। अनि कृष्ण किशोर पनि निष्ठावान, आफ्नो कुनै पनि कर्म त्रिसन्ध्या गर्ने, सबै जनै लगाएको, व्रतबन्ध गरेको, भनौँ न टुप्पी पालेको, अनि सन्ध्या वन्दना पनि नियमअनुसार गर्ने, त्यो आफ्नो जाति फालेको खालको त ब्राह्मण त थिएन, ऊ त एकदमै निष्ठावान ब्राह्मण। तर उसको भित्र भगवानको नाममा यति विश्वास थियो कि अच्छा तैँले शिवजीको नामले शिव शिव भन भनेर कृष्ण किशोरले भन्नुहुन्छ। अनि त्यो मान्छेले पनि अब उहाँले भनेको जस्तो शिव शिव भन्छ। अनि कृष्ण किशोरले भन्नुहुन्छ, हेर अब तैँले भगवानको नाम लिइस्, अब त पवित्र भइस्, अब मलाई पानी तैँले चाहिँ खुवाउन सक्छस् भनेपछि त्यो मान्छेले पनि विश्वास गर्छ अनि कृष्ण किशोरलाई पानी खुवाउँछ। अनि कृष्ण किशोरले पनि त्यस्तो निष्ठावान ब्राह्मण हुँदाहुँदै पनि त्यो पानी पिउँछ। अब यहाँबाट अर्को एउटा के कुरा पनि बुझ्यो भने शुद्ध अशुद्ध भन्ने कुरा त जातबाट भन्दा पनि संस्कारबाट हुने रहेछ नि त। भगवानको नाम जसले लिन्छ, भगवानको नाम गुण गान कीर्तन जो सत्सङ्गमा लागेको छ, भगवानको नाम लिएपछि त मान्छे पवित्र शुद्ध भइसक्यो। त्यो जातले शुद्ध हुने होइन। जुन हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यस्तै प्रकारले जुन मान्छेको संस्कार राम्रो छ, भित्रबाट उसले चाहिँ भगवानको नाम लिन्छ भने, सत्सङ्ग गर्छ, भगवानको नाम लिन्छ, आध्यात्मिकतामा उसको रुचि छ भने ऊ आफैमा शुद्ध पवित्र भयो, उसलाई अशुद्ध अछुत अपवित्र भन्न मिल्दैन। त्यो कुराको एउटा चाहिँ उदाहरण यहाँ पाइन्छ। The low caste man, what tremendous faith. यो र हामीले पनि ठाकुरलाई अर्को ठाउँमा पनि कसैले सोधेको हुन्छन् यसै प्रसङ्गमा कि यो जाति प्रथा अथवा अर्थात् छुवाछुतलाई कसरी हटाउने भन्दाखेरि ठाकुरले भन्नुहुन्छ, भक्तको कुनै पनि जात हुँदैन। भगवानको नाम लिइसकेपछि त ऊ शुद्ध पवित्र भइहाल्यो, त्यसपछि ऊ जात, भक्तको कुनै जात हुँदैन। भक्त नै एउटा आफैमा एउटा जात हो। अर्थात् जो भक्त हो, अर्थात् जसले भगवानको नाम लिन्छ, जसको राम्रो संस्कार छ, जसले राम्रो आचरण गर्छ, त्यो मान्छे कुन कुलमा जन्मेको हो त्यो महत्त्वपूर्ण होइन, उसको चाहिँ संस्कार महत्त्वपूर्ण हो भन्ने कुरा ठाकुरको यो टिचिङ्सबाट र कृष्ण किशोरको जुन विश्वास हो त्यसबाट चाहिँ हामीले यो बुझिन्छ। अनि कृष्ण किशोरको अर्को प्रसङ्ग पनि आउँछ, त्यो अलिकति लामो हुन्छ, म फेरि भोलि अथवा पर्सितिर यसलाई पढ्छु। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि। म आइसकेपछि छोडिदिउँ, त्यतिखेर पहिले आउनुपर्ने हो।